रिलिफ फन्डको पनि म कुरा गरिहाल्छु ल।
ल, तपाईँले म हेर्नुहोस् है, तपाईँले मलाई जे क्वेसन गर्नुहुन्छ नि, एउटा चिज चाहिँ म लुकाउने मान्छे होइन, होइन मान्छेले किलकिले छैन भन्छ, तर जनताको अगाडि किलकिले नभएकै हो।
होइन यो हजुर हजुर
ढाकछोप लुकाउने सर्ता भन्यो भने मेरो किलकिले छैन, तपाईँले जे सोध्नुहुन्छ यो सत्य भन्छु म।
त्यो गर्नु मिल्दैन, मिल्दैन पनि होइन। यस्तो पनि हो, यो जो चाहिँ म प्रश्न गर्दैछु त्यो केवल मनोज बोगटीको मात्रै प्रश्न होइन, आम मान्छेको पनि त प्रश्न हो नि त।
हुन्छ
आम मान्छेले पनि त त्यसरी हेरिरहेछ, उनीहरू पनि त निरुत्तर छन् त अहिलेसम्म। यसो गर्नु सक्थ्यो, किन त्यसो गरेन भन्ने खालको त लागिरहेको छ।
हुन्छ,
त्यसको आम मान्छेको पक्षबाट मैले प्रश्न त गर्नै पऱ्यो नि त, होइन?
100%।
अच्छा
अनि मैले तपाईँले जे प्रश्न गर्छ म एउटा झुट बोल्दिनँ चाहिँ मैले तपाईँलाई भनेको नि।
अच्छा, रिलिफ फन्ड अपिल गर्नुभयो वाट्सएपमा, बाँडिदिनुहोस्, बोनसमा साह्रो छ श्रमिकहरूलाई भन्नुभयो है।
हजुर हजुर, मानिलियो।
तुरुन्तै मानिलियो, तुरुन्तै कसले भनेर मानुला भन्ला जस्तो पाराले होइन, रातारात तुरुन्तै। तपाईँहरूको मानेको घोषणा गरेको थियो बेलुका 4 बजी, 4 बजीतिर, 4 बजी अगाडि त कुनै पनि उहाँहरूले चाहिँ ओके अजय एडवर्डले हामीलाई भन्नुभएको छ उहाँको अपिललाई मान्दै हामी रिलिफ फन्ड चाहिँ बोनसमा बाँड्छौँ भनेर चाहिँ 4 बजीतिर भने।
कहाँ चाहिँ माने मिटिङमै घोषणा भयो
4 बजी त त्यत्रो करोड पैसा त कुनै पनि ब्याङ्कले दिँदैन। अहिले पनि म ब्याङ्कमा गयो भने त ब्याङ्कमा त लिमिटेसन छ, दिँदैन नि पैसा। दिन्छ दाजु? दिँदैन नि, ब्याङ्कको पनि आफ्नो नियम कानुन छ।
दिँदैन।
ठिक छ, भोलिपल्ट बिहान 9 बजीतिर झोलामा पैसा बोकेर गए। 9 बजीभन्दा अगाडि ब्याङ्क कुन ब्याङ्कबाट पैसा निकालेर ल्यायो त सोध्नुभयो?
त्यो दिनको घटना होइन, म एक्लै थिएन,
ब्याङ्कमा भएको पैसा त ब्याङ्कबाट झिकेरै दिनु पर्यो नि दाजु, होइन र?
100%। सो त्यो दिनको जुन चाहिँ हाम्रो एउटा जोइन्ट मिटिङ भएको थियो, म एक्लै थिएन, हाम्रो पार्टीको सभासदहरू थियो, ट्रेडको मान्छेहरू थियो, उहाँहरूको सभासदहरू थियो, उहाँको ट्रेड जेबी दाजुहरूको टिमहरू थियो, अन्य ट्रेडको थियो। अनि लास्टमा यो हामीले बाँड्ने, कसरी बाँड्ने यो तय भयो, कति रुपियाँ गरेर बाँड्ने यो तय हुँदाखेरि चाहिँ यो प्रश्न भयो, अब फन्ड चाहिँ के गर्ने भन्दाखेरि मैले भने म एक्लै छुइनँ, त्यहाँ सबैजना छ, 2 करोड कति हो, मैले भने म मेरो ब्याङ्कबाट एडभान्स गर्छु, अहिले प्रब्लम छ भने मेरो ब्याङ्कबाट म 2 करोड एडभान्स गरिदिन्छु अनि त्यहाँबाट क्यास निकालेर चाहिँ बाँड्नु सक्छ होइन।
तपाईँले किन त्यसो भन्नुभएको? त्यो त ब्याङ्कमा थियो पैसा त।
मैले किन भनेको भन्दाखेरि अब भोलि बाँड्नु पर्ने हो होइन, अब उनीहरूको अफिस बन्द हुन्छ कि हेन हुन्छ, मेरो अफिस त बन्द हुँदैन नि त, अब त्यहाँको क्यासियर हुन्छ कि।
ओ
सो मैले भने म एडभान्स गर्छु होइन, अनि त्यहाँबाट त्यो पैसा निकालेर बाँड्नु सक्छ भन्ने। अनि त्यहाँ जो सरहरू हुनुहुन्थ्यो, सामदेन सर जिटिएको, सोच्यो अन्त होइन हामी मार्केटबाट उठाउँछौँ भन्यो, मार्केटबाट त्यही त मार्केट भन्यो होइन, अनि मार्केटबाट मिलाउँछौँ भन्दाखेरि चाहिँ होइन, अब होइन यो सत्य कुरा हो,
मार्केट दर्शकले मार्केटबाट ब्याङ्कमा भएको पैसा मार्केटबाट उठाएर कसरी दिन्छ?
अब त्यो मलाई थाहा छैन, तर मैले त्यहाँ भने 2 करोड निकाल्नु प्रब्लम छ भने म एउटा चेक इस्यु गरेर निकालिदिन्छु, त्यो रिफन्ड गर्नु सक्नुहुन्छ होइन, मेरो त त्यो कालो धन छैन, कहाँबाट दिने, मेरो जे हुन्छ ब्याङ्कबाट हुन्छ, त्यो गरिदिन्छु भन्दाखेरि चाहिँ होइन हामी मार्केटबाट मिलाउँछ भन्यो। त्यहाँ जो एक्जिक्युटिभ हुनुहुन्थ्यो होइन, अनित दाजु होइन मार्केटबाट मिलाउँछु भन्यो। त्यो ब्याङ्कबाट आएको पक्कै होला कि 9 बजी चाहिँ कुन चाहिँ ब्याङ्क खुल्ला हुन्छ।
के मार्केटबाट उठाएको पैसा बाँडेको हो? त्यसो भने त्यो रिलिफ फन्ड के भयो त?
त्यसको लागि चाहिँ अब यो हेर्नुहोस् है, मैले के भनेको भन्दा कन्ट्रोभर्सी नि त्यो समयमा होइन, त्यति बेला कन्ट्रोभर्सी नहोस् भनेर मैले यो सब्जेक्टमा कुरा गरेन, कहाँबाट पैसा लग्यो कुन चाहिँ।
मान्छेले होइन, मैले यो कन्ट्रोभर्सी के पनि छैन, सिम्पल कुरा छ।
तर तुरुन्तै होइन पूजा हलिडेज तुरिसकेर होइन, दसैँ तिहार तुरिसकेर म चाहिँ लालकोठी गएँ होइन, अनि एउटा चिठी लगेर, किनभने यो कोभिड रिलिफ फन्डमा अस्तिसम्म बिजिपिएम मात्रै हुँदाखेरि त ठिकै थियो नि त, तर आजको दिनमा हाम्रो पार्टी पनि त्यहाँ एउटा निगोसिएट गरेर एउटा मिटिङमा गएर तय गरेको त यसको त हिसाब किताब त जनतालाई देखाउनुपर्छ।
पक्का पर्छ।
यसको क्लोजर भन्छ नि, यसको क्लोजर प्लस माइनस यति पैसा आएको, यति पैसा गएको, यो पैसा निकालेको ब्याङ्कबाट, यो पैसा यता गएको भनेर त एउटा हिसाबको अन्त त हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ छिटोभन्दा छिटो एउटा मिटिङ बोलाउनु भनेर मैले चिठी लेखेँ होइन। 6 महिना हुँदैछ, आजसम्म मैले के सुनवाई नै पाएको छुइनँ यसमा, के सुनवाई पाएको छुइनँ।
अरे वाह,
त्यो दिन म मात्रै होइन, त्यहाँ जतिजना ट्रेड युनियन थियो, हाम्रो डिके दाजु थियो, त्यहाँ जेबी तामाङ दाजु थियो, उहाँहरूलाई पनि यो प्रश्न गर्नुहोस् होइन, मेरो पार्टीकै मान्छेलाई होइन, अन्य जो पार्टीको मान्छेहरू थियो होइन, अजय भाइले म एउटा चेक 2 करोडको लेख्छु, तपाईँहरूलाई प्रब्लम भयो भने रेडी छु भन्दाखेरि उहाँहरूले होइन हामी मार्केटबाट उठाउँछ भन्यो, मार्केटबाटै उठायो होला।
ओके, भनेपछि त्यो रिलिफ फन्डबाट
त्यसको हिसाब मलाई दिएको छैन।
बोनस भनेपछि तपाईँको कुराले के फाइनल अहिलेसम्म के भनिरहेछ भने रिलिफ फन्डबाट बोनस बाँडियो भनिरहेछ। तपाईँको कुरा अनुसार रिलिफ फन्डबाट होइन, मार्केटबाट उठाएको पैसाले चाहिँ बोनस बाँड्यो भन्ने कुरा प्रमाणित भयो नि त।
यो त म मात्रै होइन नि त, सबै अरू जो छ उनीहरूले सुनेको हो। अनि यो प्रमाण त 100% छ नि, एकजना छ भने पो लुकाउनु त। तर त्यसकारण मैले दसैँ तिहार तुरेर चाहिँ म माथि गएको छ। कुन चाहिँ तारिक हेर्नुहोस् है,
चिठी लेख्नुभयो, त्यसको उत्तर आयो?
एउटा हो त्यो दिन म दुईवटा कारणको लागि गएको थिएँ, दुईवटा चिठी एकछिन, गुड एडभाइस दाजु, दुईवटा कारणको लागि। एउटा चाहिँ जुन चाहिँ हाम्रो जनताको एउटा सुभाष घिसिङको टाइममा एउटा दार्जिलिङ मोडमा एउटा भवन बनाएको थियो होइन, त्यो चाहिँ 30 सालको लागि लिजमा दिएको छ।
राइट राइट राइट, त्यो लिजमा दिएको छ जुन चाहिँ
अनि त्यसको चाहिँ एडभर्टिजमेन्ट भएन, प्रपर नियमहरू नफलो गरिकन एकजना कसले पाइरहेछ 30 सालको लागि हाम्रो जातिको सम्पत्ति भनौँ न।
पक्का ध्वस्त बनायो नि।
86को एजिटेसन, 86को एजिटेसनमा 88मा अग्रिमेन्ट हुँदाखेरि त्यो जमिन पाएको आजको दिनमा एकजना कन्ट्र्याक्टर लगेको छ भने त्यो चिठी सँगसँगै यो कोभिड रिलिफको 21 डिसेम्बर 2023मा चाहिँ म लालकोठी गएर होइन एकजना सामदेन सरलाई भेटेँ यो कोभिड रिलिफ फन्डको लागि कि यसको हिसाब किताब र ब्याङ्क अकाउन्ट्स विड्रल होस् कि भित्र पसेको होस्, यो यसको हिसाब दिने अनि कति चाहिँ बुझायो पैसा, कति बाँकी छ, यसको चाहिँ क्लोजर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले गरेको हो।
अच्छा, अनि भने
सो दुईवटा चिठी, एउटा दार्जिलिङ मोडको, त्यसमा पनि जिरो, नो रिप्लाई, अनि कोभिड फन्ड रिलिफ फन्ड बाँडेको त्यसको पनि मैले क्लोजर गर्नुपर्छ अकाउन्ट्स, किनभने हामी छौँ।
तर उहाँहरूले दाजु, उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ मार्केटबाट उठाएर चाहिँ हामीले बोनस बाँड्यो भनेन नि, उहाँहरूले त रिलिफ फन्डको पैसा बाँड्यो भनिरहेछ नि त, जनतालाई ढाँटेको रहेछ त उसो भए त।
अनि त्यो मिटिङमा चाहिँ सत्य बताउनु हो भने चाहिँ मैले जब चेक दिन्छु तपाईँहरूको बन्द छ के छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो पैसा मार्केटबाट उठाउँछु भनेको छ।
ओके,
सो त्यसकारण अकाउन्ट चाहिँ सार्वजनिक गऱ्यो भने त्यो दिन मार्केटबाट कति निकाल्यो, रिफन्ड भयो कि अकाउन्टमा हाल्यो, त्यो चाहिँ क्ल्यारिफाई हुनु पऱ्यो नि त।
त्यो तपाईँले ब्याङ्क स्टेटमेन्ट पनि त माग्नु भएन।
मागेँ नि ब्याङ्क स्टेटमेन्ट कति पैसा आएको भनेको, ब्याङ्क स्टेटमेन्ट कति पैसा अब बाँड्यो अनि कति ब्यालेन्समा रहेको छ कि छैन कि माइनस भयो, त्यसको त मैले चिठी लेखेको नि 21 डिसेम्बर।
ए अच्छा, तपाईँ अहिले पनि जवाब पर्खेर बसिरहनु भएको छ?
अब त्यही हो भाइ, फेरि म त्यही भन्छु, हाम्रो जुन चाहिँ अपोजिसनको रोलमा हामी अलिकति ढिला भएको छ होइन, हाम्रो यो अर्गनाइजेसन कारणले अबदेखि ढिलो हुँदैन।
ठिक छ।
अर्को कुरा, यसमा रिप्लाई अब यो इलेक्सन पछि आएन भने चाहिँ धर्ना सर्ना अब गर्नुपर्छ होला, सुत्दिनुपर्छ होला होइन, सुत्दिनुपर्छ, मुद्दा लाउनुपर्छ होइन।
यो त धर्ना मात्रै नै, यो त मुद्दा कानुनी हिसाबले पनि यो गर्न सकिँदैन जनताको।
जे आजसम्म पहाडले एउटा अपोजिसनको रोल दिएको छैन, मजाले देख्छ।